सभामुख देवराज घिमिरेले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रमुख सचेतक र सचेतकहरूसँग छलफल गर्दै हुनुहुन्छ। प्रतिनिधि सभाको चौथो बजेट अधिवेशन भोलिबाट सुरु हुँदैछ। पहिलो बैठकको कार्यसूची लगायतका विषयमा सभामुखले प्रमुख सचेतक र सचेतकहरूसँग छलफल गर्न लाग्नु भएको हो। प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठक भने भोलि दिउँसो 12:30 बजेका लागि बोलाइएको छ। संसदमा हुन सक्ने सम्भावित अवरोधलाई ख्याल गरेर सभामुखले राजनीतिक दलका नेता तथा सचेतकहरूसँग निरन्तर संवाद गरिरहनु भएको छ। कोशी प्रदेशको मुख्यमन्त्रीमा हिक्मत कुमार कार्कीको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। निवर्तमान मुख्यमन्त्री केदार कार्कीले आज दायर गरेको रिटमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखले गरेको आह्वान र त्यसका आधारमा भएका निर्णय बदर गर्न माग गरिएको छ। साथै उहाँले कार्कीलाई मुख्यमन्त्रीको काम कारबाही नगर्न, नगराउन र आफूलाई मुख्यमन्त्रीको जिम्मेवारी बहाल गर्न समेत अन्तरिम आदेश माग गर्नुभएको छ। केही दिन अगाडि फुटेको जनता समाजवादी पार्टी जसपा नेपालबाट फेरि अर्को समूह पनि आज बाहिरिएको छ। आज रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै संघीय लिम्बुवान पार्टी नेपाल एकीकरण भएर जसपा नेपालमा समाहित भएका नेताहरूले केही दिन अघि भएको पार्टी विभाजनप्रति असन्तुष्टि जनाउँदै जसपा नेपाल छाडेका हुन्। आज परित्याग गरेको समूहले प्राध्यापक डाक्टर महेन्द्र लावतीको संयोजकत्वमा पहिचानवादी मोर्चा घोषणा समेत गरेको छ। बाँकी खबर, सरकारले गत वैशाख 16 र 17 गते सम्पन्न गरेको तेस्रो लगानी सम्मेलनमा करिब 71 लाख रुपैयाँ खर्च भएको छ। लगानी बोर्डका सहसचिव एवं प्रवक्ता प्रद्युम्न उपाध्यायले काठमाडौँमा सम्पन्न उक्त सम्मेलनमा 2500 भन्दा बढी प्रतिनिधि सहभागी भएको बताउनुभयो। नेपाल बाहेक विभिन्न मुलुकबाट 800 भन्दा बढी विदेशी सम्मेलनमा सहभागी रहेका थिए। 2 दिनसम्म चलेको सम्मेलनमा 71 लाख रुपैयाँ खर्च भएको उपाध्यायले पुष्टि गर्नुभएको हो। र शेयर बजार परिसूचक नेप्से आज सामान्य अङ्कले बढेर बन्द भएको छ। आज नेप्से परिसूचक 5.63 अङ्कले बढेर 1966.23को बिन्दुमा पुगेको छ। हिजो आज 313 कम्पनीका 49,332 पटकको कारोबारमा 70,58,399 किता सेयर किनबेच भएको छ, जसमा कारोबार रकम भने 3 अर्ब 2 करोड 12 लाख 86 हजार 365 रहेको छ।